Hello everyone, welcome back to my Kitchen Diaries. आज चाहिँ मैले बाहिर किचनभन्दा बाहिरबाट भिडियो बनाउँदैछु। के गर्न लाग्यो भन्न थाल्नुभएको होला। आज म हजुरहरूलाई एउटा कुरा देखाउँदैछु है, अनि म के रेसिपी बनाउँछु त्यो पनि भन्दैछु। यहाँ मेरो गमलामा यहाँ बेथीको साग फलेको छ। अब म यसलाई टिप्छु अनि त्यसपछि यहाँ यस्तो पनि छ अलिकति, यसलाई टिपेर म अचार बनाउँछु। बेथीको अचार चाहिँ एकदमै मिठो हुन्छ भनेर सुनेको थिएँ, मैले पनि पहिला खाएको त छैन। आज एकचोटि बनाइ हेरौँ भनेर अब म यसलाई टिप्छु अनि अचार बनाउँछु। अनि हजुरहरू पनि हेर्नु होला है त, मैले कस्तो बनाउँछु अचार, मिठो हुन्छ हुँदैन, के मिले मिलेन पनि भन्नु होला है त। यसलाई चाहिँ म जम्मै उखालिदिन्छु। उखालिदिने है सबै छ ड्याडी। यो चाहिँ मैले जम्मै उखालिदिन लागेँ। कलिलै छ त है,
कलिलै छ।
भाँचे भए फेरि आउँथ्यो होला।
यो फुललाई त्यो त्यहाँ उठ्यो नि। फुलिरहेको छ यो स्ट्रबेरी।
ए साथीहरू, यो जम्मै टिपिदिएँ मैले, यति भयो। ल भित्र म किचनमा जान्छु। साथीहरू, पहिला चाहिँ यसलाई केलाउँछु म। यो सबै माटै माटो छ, जराबाट उखाले भएर यो कैँचीले गऱ्यो भने सजिलो हुन्छ, त्यही भएर यसले काट्दैछु। हजुरहरूले चाहिँ पहिला खानुभएको छ कि छैन बेथीको सागको अचार, अनि मिठो हुन्छ कि हुँदैन? मैले चाहिँ पहिलोचोटि बनाउँदैछु। बेथीको साग चाहिँ मिठो हुन्छ, मिठो लाग्छ मलाई, तर यो अचार चाहिँ बनाएको छैन, हामीले कसैले पनि खाएको छैन। मैले यसको लागि चाहिने आलु चाहिँ उसिनेर राखिसकेको छु। तल तलको छिपेको भाग चाहिँ म फालिदिन्छु। साथीहरू, यति भयो। अब म यसलाई पखाल्छु। म पखाल्दैछु, त्यसपछि अलिकति सानो सानो टुक्रा पार्छु अनि यसलाई म बोइल गर्छु। चाहिँ म यसमा यसलाई बोइल गर्न राख्छु। यो भाँडा लिएको छु, यसमा हाल्छु यस बेथीको सागलाई। थोरै पानी मात्रै हालेर बोइल गर्छु, नभए त सबै न्युट्रिसन लस हुन्छ। पानी सुक्ने गरेर यति मात्रै हाल्छु पानी, अनि छोपेर बोइल गर्छु। साग चाहिँ बोइल हुँदैछ, त्यतिन्जेलसम्म चाहिँ म आलु तासेर रेडी गर्छु। आलु मैले अघि नै उसिनेर राखेको थिएँ। यसलाई म सानो सानो डल्लो बनाएर काट्छु। कस्तो हुन्छ होला भनेर सोच्दैछु टेस्ट। मिठो भयो भने चाहिँ, एकदम मिठो भयो भने चाहिँ म हजुरहरूलाई अनेस्ट रिभ्यू दिन्छु, हजुर पनि बनाएर खानु होला है त। ए मैले यस्तो बनाएँ। अब म खुर्सानी पनि काट्छु। साथीहरू, मैले चाहिँ यस्तो भयो, जम्मै पानी सुक्ने गरेर यसरी बोइल गरेँ। अब म अचार झान्छु। तेल हालेँ मैले थोरै, मेथी, यो बोइल गरेको आलु, हरियो खुर्सानी, बेसार, स्वाद अनुसार नुन, टिमुरको धुलो, अब यसमा चाहिँ अहिलेको बेथीको साग। कस्तो मिठो देखेको छ साथीहरू, हेर्दाखेरि खाउ खाउ लाग्दो भएको छ। अब यसमा म भुटेको तिल अनि मसँग चाहिँ भुटेको फर्सीको दाना छ त्यो हाल्छु, अनि कागतीको रस हाल्छु। यो चाहिँ तिल र फर्सीको दाना मिक्स गरेर राखेको छ, त्यो हालिदिएँ मैले। अनि कागतीको रस मिक्स गरौँ यसलाई। अलिकति पानी पनि हालेँ। र साथीहरू हेर्नुहोस्, एकदमै मिठो भएको छ अचार। मैले टेस्ट पनि गरेँ, कोइरालोको अचार जस्तै हुँदो रहेछ। अनि हजुरहरू पनि बनाएर खानुहोला। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। फेरि अर्को नयाँ कन्टेन्टको साथ आउनेछु, त्यतिन्जेलसम्मको लागि बाई बाई।